हुन्छ, जय मसीह सबैजनालाई, साथै नमस्ते पनि है हजुरहरूलाई। हामी धन्यवाद दिन चाहन्छौँ, हाम्रो निमन्त्रणा स्वीकारेर हजुरहरू आइदिनु भयो आजको बडा दिनमा। हामी एकअर्कालाई जोरदार तालीले स्वागत गरौँ, अझै ठुलो तालीले। हुन्छ, साँच्चै नै हामी आज बडा दिनको दिनमा छौँ है। आजको दिन चाहिँ के होला भन्नुहुन्छ भन्दाखेरि चाहिँ आज क्रिसमस भनेको चाहिँ के भन्नु होला, यो रुखमा बत्ती बाल्ने रहेछ, यो बाहिर बाहिर क्यारल खेल्ने रहेछ मात्रै भन्नु होला, तर त्यो होइन। क्रिसमस भनेको चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्टको जन्म भएको दिन हो। हाम्रो पापको लागि उहाँ आउनुभयो, हामीलाई उद्धार दिनलाई उहाँ आउनुभएको दिन हो आज। त्यसैले त्यही दिनलाई हामी क्रिसमस भनेर मनाउने गर्छौँ। र साँच्चै नै हामी धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई, हाम्रो निमन्त्रणा स्वीकार्नुभयो, हजुरहरू आउनुभयो। र अब केही समयमा हाम्रो प्रोग्रामहरू हेर्नुहुन्छ, नाचगान हेर्नुहुन्छ, हाम्रो पास्टर बुवाले वचनहरू दिनुहुन्छ क्रिसमस के हो भन्ने बारेमा। र हामी एउटा डान्स हेर्नेछौँ र यो डान्स हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो आदरणीय कृष्ण सरले चाहिँ हामीलाई शुभकामना दिनुहुनेछ हाम्रो यो क्रिसमसको दिनको। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हुन्छ, तपाईँ सबैजनालाई जय मसीह अथवा नमस्कार। साँच्चै नै हामी परमेश्वरसँग यसरी वर्षमा एकचोटि सङ्गति गर्नु पाउँदा होइन, क्रिसमस मनाउनु पाउँदा एकदम खुसीको कुरा हो। त्यसैले गर्दा तपाईँहरूलाई म क्रिसमसको शुभकामना दिन चाहन्छु। म ह्याप्पी क्रिसमस भन्नु, तपाईँहरू मेरी क्रिसमस भन्नु सक्नुहुन्छ है त। ह्याप्पी क्रिसमस होइन, म मेरी क्रिसमस भन्छु, तपाईँहरू ह्याप्पी क्रिसमस भन्नु सक्नुहुन्छ है। मेरी क्रिसमस। साँच्चै नै आज हामीले तल पेप्सी खोलामा सुन्दै थियौँ होइन, तपाईँहरू कतिजनाले सम्झिनु भयो या सम्झिनु भएन, तर मैले सम्झिरहेको थिएँ एउटा पद चाहिँ होइन, रोमी 10:3 होइन, किनकि प्रभुको नाम पुकार्ने हरेकले के पाउनेछ अरे? उद्धार पाउनेछ होइन। साँच्चै नै त्यहाँ चाहिँ एकदमै राम्रो वचन बोलिरहेको थियो त्यहाँ वचन बाइबलबाट। अनि जब परमेश्वरलाई हामी चिन्छौँ भने साँच्चै नै परमेश्वर, जब हामी परमेश्वरको नामलाई हामी पुकार्छौँ भने त्यहाँ चाहिँ हाम्रो उद्धार अनि मुक्ति, हाम्रो सबै कुराहरू क्षमा हुँदैछ। हामी चाहिँ संसारमा मरिरहेको बेलामा परमेश्वरले हामीलाई होइन, यूहन्ना 3:16 अनुसार उहाँले आफ्नो पुत्र, एकलौते पुत्र पठाएर उहाँले आफ्नो पुत्रलाई बलिदान दिएर रगतद्वारा हामीलाई किन्नुभयो उहाँले, जो चाहिँ संसारको कुनै पनि हाम्रो पापहरू क्षमा हुने थिएन, तर परमेश्वरको रगत नै चाहिने थियो। रगत बगाएर नै उहाँले हामीलाई किन्नुभयो। यस्तो परमेश्वर जसले हामीले कसैले पनि यो काम गर्नै सक्दैनौँ होइन, किनकि परमेश्वरले मात्र गर्नु सक्थ्यो र त्यो काम परमेश्वरले त्यो प्रुफ गरेर देखाइदिनु भयो कि उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर होइन। त्यसैले परमेश्वरले भन्नुभयो होइन, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि बितेर जाने छैन भनेर उहाँले भन्नुभएको छ। त्यसैले गर्दा परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ होइन। हाम्रो सबैभन्दा ठुलो कुरा यो हामीले यहाँ जति पनि देखिरहेको छ बत्तीहरू झिलिक मिलिक होइन, यहाँ बालिरहेको, यो केही पनि होइन, यो चाहिँ एउटा डेकोरेसन गरेर यो सजाएको कुराहरू हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो लागि परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन, जब हामी परमेश्वरको वचन ध्यान लगाएर सुन्छौँ भने परमेश्वरको वचनले हाम्रो जीवन चाहिँ परिवर्तन गरिदिन्छ। त्यसैले गर्दा परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण हाम्रो जीवनमा लागू गर्दछ। त्यसैले गर्दा परमेश्वरको वचन नै हाम्रो लागि ज्योति हो, परमेश्वरको वचन नै हाम्रो लागि जीवन हो। जब परमेश्वरलाई हामी पछ्याउँछौँ भने हामीले कुनै पनि कुराले हामीलाई ढलाउनु सक्दैन, कुनै पनि कुराले हामीलाई छेक्नु सक्दैन होइन, किनकि परमेश्वर संसारको ज्योति हुनुहुन्छ। त्यसैले गर्दा उहाँ चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुको लागि आजभन्दा 2000 वर्ष अगाडि आएर हाम्रो लागि पापको क्षमा उहाँले हामीलाई, उहाँले रगत बगाएर हामीलाई किन्नुभयो। त्यही रगतद्वारा आज हामी एउटै परिवार भएको छ। यहाँ कोही पनि हामी सानो ठुलो होइन, त्यो जातिको त्यो जातिको भन्ने हामी छैन, हामी सबै एउटै जातिको हो। त्यसैले गर्दा परमेश्वरले हामीलाई एकतामा बोलाउनु भएको छ, परमेश्वरले हामीलाई एउटै परिवार बनाउनु भएको छ। आज हामी संसारमा हेर्छौँ भने जातिको विरोधमा जाति लडिराख्नु भएको छ होइन, धर्मको विरोधमा धर्म लडिरहेछ होइन, राजनीतिको विरोधमा राजनीति लडिरहेछ होइन। तर परमेश्वरलाई धन्यवाद भएको जसले हामीले एउटै जाति बनाउनु भएको छ।
एउटै परमेश्वरको हामी छोराछोरी भएका छौँ। आमेन। त्यसैले गर्दा योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि होइन। हामी परमेश्वरलाई चिन्नुभन्दा ठुलो कुरा केही पनि होइन। मत्ती 16:26 होइन, तिमीहरूले संसारै हात पारे तापनि आफ्नो प्राण गुमायो भने तिमीहरूलाई के लाभ हुन्छ भनेर परमेश्वरको वचन हामीले आज पार्टी प्यालेसमा सुन्दै थियो होइन, सान ब्याङ्क्वेट पार्टी प्यालेसमा। साँच्चै नै हामीले संसारमा हामीलाई धन सम्पत्ति जतिसुकै हामीलाई होइन डिग्री होइन जतिसुकै पढाइ शिक्षा हामीले हासिल गरे तापनि परमेश्वरलाई हामीले चिनेनौँ अथवा परमेश्वरलाई हामीले पछ्याएनौँ भने हामीले एक दिन चाहिँ यो आत्मा साँच्चै नै नरकमा जानेछ। त्यसैले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि परमेश्वरलाई चिन्नुहोस्, परमेश्वरलाई बुझ्ने कोसिस गर्नुहोस्। हाम्रो यहाँ सङ्गति छ, तपाईँहरू आउनु सक्नुहुन्छ शनिबार शनिबार होइन बिहान 9 बजे होइन। तपाईँले अझै परमेश्वरलाई गहिराइबाट नजिकबाट चिन्नुको लागि तपाईँले परमेश्वरलाई पछ्याउनै पर्छ। त्यसैले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू हामी सबैजना मिलेर परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, धन्यवाद।
साँच्चै नै परमेश्वर संसारको ज्योति हुनुहुन्छ। आमेन। साँच्चै छोटो र मिठो सन्देशको लागि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो आदरणीय कृष्ण सरलाई। र यो समय चाहिँ हामी एउटा नृत्य हेर्नेछौँ र हाम्रो बहिनी वर्षा नृत्यको लागि आउनु सक्नुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
झिलिमिली चारैतिर बत्ती बलेको, अँध्यारोलाई चिर्दै हेर ज्योति चम्कियो, आशा छँदै खुसी बाँड्दै हामी हिँडेको। यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो। सिरिरी चिसो चिसो बतास चलेको, स्वर्गले पृथ्वीलाई उपहार दिएको, नाच्दै अनि भजन गाउँदै हामी रमेको। यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो। मानव जाति हेर पापैमा फसेको, मृत्युदण्ड पापको एउटै सजाय हो। मानव जाति हेर पापैमा फसेको, मृत्युदण्ड पापको एउटै सजाय हो। मानिसका प्रयास विफल भयो, धर्मले हृदयमा पापै धोयो, लौ अब गरौँ कसो। ईश्वरले कदम बढाउनु भो, पाप बोक्न बालक पठाउनु भो। ईश्वरले कदम बढाउनु भो, पाप बोक्न पुत्र पठाउनु भो। यरूशलेममा बालक येशूको जन्म भो। यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो।
वाह, एकदम नै प्यारो नाच थियो होइन? उहाँले नाचेर परमेश्वरको महिमा गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर हामी धन्यवाद दिन्छौँ। यो समय चाहिँ हाम्रो आदरणीय राजु सरले लिनुहुनेछ हजुरहरूलाई शुभकामना दिनको लागि। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जय मसीह एभ्रिबडी। कतिको आनन्दमा हुनुहुन्छ? साँच्चीकैको आनन्दमा हुनुहुन्छ कि ख्याल ख्यालको? आमेन। साँचो आनन्दमा हुनुहुन्छ है। धन्यवाद छ। तपाईँहरूलाई म थोरै कुराहरू भन्न चाहन्छु र क्रिसमसको शुभकामना दिन चाहन्छु। हाम्रो पास्टर गुरुबाले भन्नुहुन्छ पटक पटक, हिन्दू धर्म मानेर, बुद्धिस्ट धर्म मानेर, क्रिस्चियन धर्म मानेर चाहिँ संसारको कुनै पनि धर्म मानेर चाहिँ परमेश्वरसँग सम्बन्ध मान्छेले गाँच्न सक्दैन है, त्यसले स्वर्गको राज्य प्राप्त गर्न सक्दैन। तर क्रिसमसको सन्देश यो, प्रभु येशूले कदम बढायो भने अहिले हामीले गीत सुन्यौँ, त्यो कदम चाहिँ हाम्रो लागि बढाउनु भयो, क्रुसमा हाम्रो पापलाई बोकेर आफ्नो प्राण दिनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो। यो कुरालाई स्वीकार गरेर मात्रै परमेश्वरसँगको सम्बन्ध हामीले गाँच्न सक्छौँ र स्वर्गको चाबी हुने परमेश्वरसँग उहाँसँग ढुक्क भएर हामी जीवन बिताउन सक्छौँ। यो चाहिँ हाम्रो पास्टर हरि खड्काज्यूले जहिले पनि भन्नुहुन्छ र यो बाइबलबाट भन्नुभएको, उहाँले आफ्नो व्यक्तिगत कुराहरू चाहिँ ल्याउनु भएको छैन मण्डलीमा। हामीले यसरी बुझ्न सक्छौँ होइन। आजसम्म सुन्दा तितो नमानिदिनु होला, एउटा म सत्य कुरा गर्न चाहन्छु। आजसम्म संसारमा धेरै देवी देवता आए है, उहाँहरूको जीवित भएको, मरेर मृत्युपछि जीवित भएको कुनै पनि मैले धर्मशास्त्रहरूका गुरुहरूले भनेको म युट्युबहरूमा हेर्छु, मैले सुन्न पाइनँ। त्यो रित्तो च्यान चाहिँ मैले देख्न पाइनँ। तर मैले युट्युबमै भए पनि मेरा आफन्त इष्टमित्र गएर पनि इजरायल भनिने ठाउँमा चाहिँ त्यहाँ रित्तो च्यान छ भन्ने चाहिँ मैले सुन्न पनि पाएँ, युट्युबमा हेर्न पनि पाएँ। र उहाँले क्रुसमा प्राण दिएको त्यो कलवरी भनिने डाँडामा त्यो ठाउँ हेर्न पनि पाएँ, विश्वासी दाजुभाइहरूसँग सुन्न पनि पाएँ। त्यहाँ चाहिँ हरेक कुराहरू छ परमेश्वरले गर्नुभएको। यो विदेशी धर्म भन्छन् मान्छेहरूले नबुझेर। विदेशी कसरी भयो त? अमेरिकाले मानेको चाहिँ विदेशी भयो, किनभने इजरायल यो संसारको मध्य बिचमा पर्छ, त्यो एसिया नै भन्छ, जबकि नेपाल पनि त एसियामै पर्छ भनेदेखि त्यो धर्म कसरी विदेशी भयो? यद्यपि क्रिस्चियनिटी भनेको, क्रिस्चियनहरू भनेको धर्म मान्दैनन्, प्रभु येशूलाई विश्वास गर्छन्। मानिसहरूलाई बुझाउनै हामीले धेरै बाँकी छ है। र जसले विश्वास गर्छ उहाँसँग सम्बन्ध गाँच्छ र उसले अनन्त जीवन परमेश्वरसँग बिताउँछ। यो क्रिसमसको छोटो सन्देश। र अर्को 25 डिसेम्बरमा कहाँ लेखेको छ बाइबलमा प्रभु येशूको जन्म भनेर? साँच्ची नै कुरा यो छैन बाइबलमा। तर यसरी बुझ्न सकिन्छ, जाडो याममा परमेश्वर जन्मिनु भएको थियो, मध्य जाडोमा। र महिनैभरि क्रिसमस मनाउँछन्, विश्वभरि मनाउँछन्। जो जीवित हुनुहुन्छ उहाँको जन्म उत्सव अहिले मनाइरहेका छन् सबैले। मरेको मान्छेको मात्रै जन्म जयन्ती हुन्छ। मेरो बाबाको मैले बर्थडे मनाएँ भने अब जन्म जयन्ती हुन्छ, तर म त जिउँदो छु, मैले बर्थडे मनाएँ भने जन्म उत्सव हुन्छ। जसरी अहिले हामीले प्रभु येशूको जन्म उत्सव मनाइरहेका छौँ। र यदि प्रभु येशूको जन्म नभएको भए अब हामी मत्ती 1 र 2 खण्डलाई पढेर पनि हामी पुरै पढ्न त हामी भ्याउँदैनौँ, तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ त्यो बारेमा है। साँचो ईश्वर चाहिँ यसरी बौरी उठ्नु भएको छ, यसरी जन्मनु भएको छ। कसको लागि जन्मनु भएको त? आफ्नो छोराछोरीहरूको लागि। उहाँहरू पापीहरूलाई बचाउनु भयो। संसारका ईश्वरहरू पापीहरूलाई मार्न आए। यदि पापीहरूलाई मार्ने हो भने त धर्मी कोही पनि छैनन्। हामी पनि क्रिस्चियन धर्म मानेर धर्मी भएको होइन, हामी प्रभु येशूसँगको सम्बन्ध गाँसेर धर्मी भएका मानिसहरू हौँ। उहाँको रगतलाई, त्यो बलिदानलाई विश्वास गरेर बाँचेका मानिस भएर हामी धर्मी भएका हौँ। हामी धर्म मानेर धर्मी भएका होइनौँ। यसरी हामी बुझ्न सक्छौँ। मत्ती 2:11 म पाठ गर्न चाहन्छु तपाईँहरूको माझमा। कसरी प्रभु येशूको जन्मदिन भयो त, कसरी मनाउन पायौँ त, जन्म भएको रहेछ कि रहेनछ त? अब हेरौँ हामी। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घुप्टो परेर उनीहरूले उहाँलाई दण्डवत गरे। अनि आफ्ना धन कन्तुरहरू खोलेर उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। आमेन। मेरो छोराको बर्थडे थियो आजभन्दा 20, 22, 23, 24 वर्ष अगाडि। मेरो सासु आमाले पनि सुन दिनुभएको थियो क्या मेरो छोरालाई। यहाँ बर्थडे भएर रहेछ त, सुन चढाए है, गन्धरस चढाए, लेबान चढाए। कति सत्य छ बाइबल। हामीले यसरी बाइबललाई बुझौँ, बाइबलको वचन अनुसार हिँडौँ। भजन सङ्ग्रह 133 को 1 पदमा आज मलाई तपाईँहरू देखेर एकदमै खुसी लागेको छ, म आनन्दित भएको छु। परमेश्वर कति आनन्दित हुनुभएको छ होला। भजन सङ्ग्रह 133 को 1 पदमा दाजुभाइहरू दिदीबहिनीहरू भनौँ है यसलाई, एक हिसाबले दाजुभाइहरू लेखिएका छन्। दाजुभाइहरू एकतामा मिलेर बस्नु कति असल र मनोहर कुरा हो। आमेन। हामी मिलेर बसेको परमेश्वर चाहनुहुन्छ। जस्तो मधु दिदीकै कुरा गर्छु, रोशन, साबी, पारू मिलेनन् भने उहाँलाई कति चोट हुन्छ। हामी मिलेर बसेनौँ भने परमेश्वरलाई कति चोट हुन्छ है। परमेश्वरको चाहना कति उत्तम छ। कुन चाहिँ ईश्वरको चाहना यस्तो छ होला? ईश्वरहरूले कति आए, के के गरे होला त हामी अवलोकन गरौँ न। ईश्वरहरूले कस्तो कस्तो काम गरे, कुन कुन ठाउँमा गए, कसलाई बचाए, कसलाई मारे, यो हेरौँ न। तर येशू ख्रीष्ट सिर्फ बचाउन मात्रै आउनुभएको, उहाँ जीवन दिन आउनुभएको। आमेन। हुन्छ, यो सन्देश तपाईँहरूलाई क्रिसमसको शुभकामना सहित मैले दिन सकेँ। तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो। ह्याप्पी मेरी क्रिसमस। तपाईँहरूको लागि म सधैँ प्रार्थना गर्छु, सधैँ सधैँ एकतामा यसरी मिलेर प्रभु येशूमा बाँचिदिनु होला। धन्यवाद। जय मसीह। क्रिसमसको शुभकामना।
साँच्चै नै क्रिस्चियन भनेको विदेशी धर्म होइन है। परमेश्वर राष्ट्रिय र अन्तर्राष्ट्रिय परमेश्वर भन्ने हुँदैन, एउटै परमेश्वर हुनुहुन्छ, त्यो प्रभु येशू ख्रीष्ट। आमेन। हुन्छ, यो समय हामी एउटा फेरि नाच हेर्नेछौँ र हाम्रो सन्डे क्लासको सिनियर भाइ बहिनीहरूले यो नाच गर्नुहुनेछ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
आकाशवाणी मखमली चोली लगाएका छि, हृदयमा ख्रीष्टकै ठुलो वचनलाई साँची। आकाशवाणी मखमली चोली लगाएका छि, हृदयमा ख्रीष्टकै ठुलो वचनलाई साँची। ख्रीष्टलाई बुझाउन, ख्रीष्टमा बाँचेर सबलाई बचाउन। ख्रीष्टलाई बुझाउन, ख्रीष्टमा बाँचेर सबलाई बचाउन।
छोडेछ बस्नु न, बस्नु।
महिमा गर्नुभयो नाचेर, उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिनु। यो समय हामी फेरि पनि एउटा सन्देश र शुभकामना सुन्नेछौँ र हामीलाई शुभकामना दिन आउँदै हुनुहुन्छ हाम्रो आदरणीय कल्याण खड्काज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सबैभन्दा पहिला म हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छु। साथै जति पनि परमेश्वरको नाममा उपस्थित हुनुभएको छ, मूलपानी मण्डलीको तर्फबाट सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह भन्दछु। सबैजनालाई स्वागत छ। किन भन्नुहुन्छ भने हामीले 2024को पनि क्रिसमस मानेका थियौँ र त्यो समयदेखि आज 2025को क्रिसमसको दिनसम्म तपाईँ र हामीलाई मण्डलीलाई परमेश्वरले सुरक्षा गरेर आजको दिनसम्म ल्याउनु भयो र आज परमेश्वरमा रमाउन पाएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। किनभने कसैको घरमा दुःख कष्ट परे तापनि नराम्रो मृत्यु यस्तो पर्न दिनु भएन, परमेश्वरलाई म धन्यवाद दिँदछु। र म सानो छोटो कुरा हजुरहरूको बिचमा राख्न गएको छु। हामी बिहान उहाँ खरे भनौँ न, सान ब्याङ्केटमा चाहिँ हामी जतिजना जान सक्यौँ खुसी लाग्यो। जतिजना जान सक्नु भएन, कोहीजना जानु भएन मण्डलीको, अहिले यहाँ आइदिनु भएको छ, खुसी लाग्यो। तर जान हाम्रो खोलापारीको एक परिवार पनि जानु भएन, दुःख लाग्यो। उहाँहरू अर्को ठाउँ जान्छु भन्दै हुनुहुन्थ्यो भन्नुहोस् है, तर पनि नदेख्दा अलिक खल्लो महसुस भयो। र जतिजना जम्मा भयो परमेश्वरलाई धन्यवाद। र त्यहाँ हामी देख्दै थियौँ विश्वासीहरू त पछाडि हुनुहुन्थ्यो, अरू सबैजना पछाडि हुनुहुन्थ्यो, अगाडि चाहिँ हाम्रो गुरुबाबा, तपाईँ र हामीलाई लिड गर्ने, तपाईँ र हामीलाई सिकाउने गुरुबाबाहरूले परमेश्वरको जन्मको बारेमै दिनुभएको थियो वचन। तर पनि सबैले अलग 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 हिसाबको स्वादिष्ट भोजन दिनुभएको थियो क्या, आत्मिक भोजन। धेरै खुसी लाग्यो। र त्यसमा एउटा हाम्रो पहिलादेखि हामी यस मण्डलीमा आएदेखि हाम्रो गणेश बोगटी भन्ने पास्टर हुनुहुन्थ्यो उहाँ बर्माखेलको, उहाँलाई नदेख्दा उहाँको आवाज नसुन्दा चाहिँ कता कता अलिकता खल्लो पनि लाग्यो। तर कुनै ठाउँमा उहाँ पनि सेवा कार्य गरिराख्नु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र अर्को कुरा राख्नु पर्दा चाहिँ कस्तो भन्नुहुन्छ भने हामी इन्डियाको नागाल्यान्ड भन्ने ठाउँमा गयौँ हामी। त्यस ठाउँमा चाहिँ क्रिस्चियन नागाहरू चाहिँ सबै क्रिस्चियन हुन्। त्यहाँ 11-12 जिल्ला छ, सबै क्रिस्चियन हुन्। अनि हामी पनि त्यस ठाउँमा गएर बस्यौँ 12 वर्ष। 12 वर्ष बसिसकेपछि मात्र हामीले परमेश्वरलाई चिन्न सक्यौँ। किनभने यो सिर्जना टोल 9वटै छ ऊ टोल, यस बिचमा चाहिँ एउटा चर्च हुन्छ त्यहाँ। हेर्नु त हामी कहाँ कहाँबाट आएर यति जम्मा भएका छौँ भनेदेखि यो सिर्जना टोलको मान्छेले सबैलाई परमेश्वरलाई चाहिँ विश्वास गर्न सक्नुभयो भने यो बिचमा कत्रो चर्च बनाउनु पर्छ होला। तपाईँ र हाम्रो प्रार्थना चाहिँ के हो भनेदेखि एक दिन यो सिर्जना टोलभित्र पनि यो टोलभरिका 9वटै टोलभरिका मान्छेहरूले चाहिँ सङ्गति गर्न सक्ने परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनेर तपाईँ हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यसमा भन्नुपर्दा के छ भन्नुहुन्छ भने जब नोभेम्बर महिना लाग्छ, नोभेम्बर महिना लागिसकेपछि नोभेम्बर 1 तारिकबाट चाहिँ एडभान्स क्रिसमस कसले दिने? चर्चबाट क्रिसमस मान्ने हो कि चर्चबाट क्रिसमस मान्ने हो भने त डिसेम्बर 25 आजको दिनै हुन्छ, नभएदेखि यहाँ हामी कतिजना छौँ, कसले कुन तारिकमा एडभान्स क्रिसमस दिने, कुन तारिकमा एडभान्स दिने? नोभेम्बर महिना लाग्ने बित्तिकै टोल टोलमा चाहिँ के हुन्छ, एडभान्स क्रिसमस मनाइरहेका हुन्छन्। आज विश्वभरि जति विश्वासीहरू छन् मनाइरहेका छन्, खुसी लाग्दछ। अनि हामी पनि 12 वर्षपछि परमेश्वरलाई चिनेको हो। ए एउटा स्याङ्जाको बाजे हुनुहुन्थ्यो, कति ढुङ्गालाई पुज्छस् हौ, चर्चमा आइज न भन्नुहुन्थ्यो उहाँले। ढुङ्गालाई त पुजेको छैन, तर पनि पुज्ने त ढुङ्गालाई नै हो, परमेश्वरलाई नजान्दाखेरि पुज्ने त ढुङ्गालाई नै हो। सिँदुर लगाइदियो, पानीले धोइयो, अनि त्यहाँबाट देवीको मन्दिर कहाँ छ, दुःख परेका दिन देवी उता छन् भनेर चाहिँ त्यहाँ वाल लगाएको हुन्छ, रुख हुन्छ, त्यहाँ भेटी चाहिँ यहाँबाट 5 पैसा 10 पैसा अथवा एक सुका फाल्ने हो।
दुःख परेको दिनमा चाहिँ हामीले परमेश्वरलाई पुकार्ने हो, त्यो देवी देवतालाई पुकार्ने हो। तर अघि पछि देवी देवता के हो त्यो पनि थाहा छैन। तर आज परमेश्वरलाई हामी तपाईँ हामीले चिनेको कारणले चाहिँ बिहान बेलुका दिउँसो हामी काम गर्छौँ, खान्छौँ, हिँड्छौँ, डुल्छौँ सब, र जुन समय पनि हामी परमेश्वर धन्यवाद, मेरो काम अथवा मेरो यात्रा, मेरो हिँडाइ बसाइ तपाईँले सफल गरिदिनुहोस् भनेर चाहिँ हामी अहिले हामीले जो सुन्दै आयौँ यो परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ, माग्छौँ। र बेलुकी हामी के गर्दछौँ, दिनभरि काम कार्य जे गर्छौँ, जहाँ घुम्छौँ, बेलुका धन्यवाद, हामीलाई दिनभरि सुरक्षा राखिदिनु भयो भनेर यो जिउँदो परमेश्वरलाई चाहिँ तपाईँ र हामीले आज पुज्न सफल भएका छौँ। संसारको मानिसले तपाईँ र हामीलाई त अलिक मन पराउनु त हुन्न, कहाँ हिँडेको भन्नुहुन्छ कसैले, अनि चर्च हिँडेको भनेपछि गर्नु नै हुन्छ, धन्यवाद भएको होस्। किनभने उहाँहरूले पनि परमेश्वरलाई चिन्नु भएको होस्। किनभने जसको हृदय चाहिँ अलिक कडा ढुङ्गा जस्तो हुन्छ नि, त्यसलाई परमेश्वरले छिटै चाहिँ त्यसलाई चुरचुर पारी मासुको हृदय हालिदिनुहुन्छ र परमेश्वरलाई चिन्ने माध्यम बनाउनु हुनेछ उहाँले। यसकारण योभन्दा पहिला जति यो हामी त यहाँ सङ्गतिमा बस्छौँ, सन्डे क्लासको नानीहरू तल हुनुहुन्छ, यति राम्रो नृत्यहरू चाहिँ हामीले, मलाई चाहिँ थाहा थिएन कि यति नानीहरूले सिकेका छन् भने चाहिँ मलाई चाहिँ लागेको थिएन। तर तल पनि देखाउनु भयो, यहाँ पनि देखाउनु भयो, साना ठुला सबैलाई परमेश्वरले आशीर्वाद गरिदिनु भएको होस्। उहाँहरूको जीवनमा, उहाँहरूको पढाइ लेखाइमा, उहाँहरूको स्वास्थ्यमा चाहिँ परमेश्वरले अनि उहाँहरू परमेश्वरको महिमा गर्ने कार्य भने परमेश्वरले सधैँ उहाँहरूको साथमा रहेर अगाडि बढाइदिनु भएको होस् भन्ने भन्दछु म। यो समयमा क्रिसमसको समय, आजबाट त अब क्रिसमसको चाहिँ 2026लाई बोलाउने हो, तपाईँ र हामीले 25को त आजबाट खतम हुन्छ। र यो क्रिसमसको समयमा क्रिसमसकै वचन मन पर्दछ, खालि मलाई मात्र होइन होला, तर सबैलाई मनपर्छ होला। त्यसकारण म पनि एउटा बाइबलको पद पढेर तपाईँहरूको बिचमा राख्दछु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। मत्ती 1:21 भनेको छ यहाँ, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। हेर्नु त, तिनले भनेको चाहिँ मरियमले भनेको छ यहाँ, उहाँको नाउँ चाहिँ येशू राख्नेछौ, किनभने उहाँ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हेर्नु त, उहाँ मात्र एक मात्र परमेश्वरले तपाईँ र हाम्रो पापको लागि बचाउनु हुनेछ। हामी मन्दिर जान्छौँ, बोका काट्छौँ, पाठी काट्छौँ, परेवा पूजा गर्छौँ अथवा अन्डा लान्छौँ, कहिले पनि पशु मारेर मानिसको पापको क्षमा हुँदैन। तर मानिसलाई मानिसकै रगत आवश्यकता परेको, पाप धुनको लागि आवश्यकता परेको कारणले मानिसकै रूपमा पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा चाहिँ परमेश्वरले चाहिँ येशूको चाहिँ पवित्र आत्माद्वारा पठाउनु भयो, जसले उहाँमाथि विश्वास गर्छ, उसले चाहिँ अनन्त जीवन पाउँछ। र उहाँ जो येशू ख्रीष्ट 3 दिनमा मरिनुभयो, गाडिनुभयो, उहाँलाई कोर्रा लगाइए, चोट हरेक किसिम लगाइए र उहाँ अन्तिममा उहाँ मरिनुभयो। उहाँको रगतद्वारा नै आज तपाईँ र हाम्रो पापको लागि चाहिँ उहाँ जो धुलाउन उहाँको मान्छेकै रगत चाहियो, पशुको रगत कहिले पनि शुद्ध हुँदैन। यसै कारण यो वचनलाई यहीँ राख्दछु, मानिसलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। हेर्नु त, त्यो रगतद्वारा नै मानिसहरूलाई तपाईँ र हामीलाई चाहिँ बचाउनु भएको छ। यसै कारण म आउनुभएका सबैजनाहरूलाई मेरी क्रिसमस भन्न चाहन्छु, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। धन्यवाद।
साँच्चै नै एक दिन यो टोलको मान्छेहरूले पनि प्रभुलाई चिन्नेछन्। आमेन। देशको मान्छेहरूले पनि, यो देशको, यो जिल्लाको मान्छेहरूले पनि प्रभुलाई चिन्नेछन्। आमेन। र सारा सृष्टिले नै परमेश्वरलाई चिन्नेछन्। आमेन। हुन्छ, यो समय हामी फेरि एउटा डान्स हेर्नेछौँ। हाम्रो प्यारो बहिनी सृष्टिको डान्स हामी हेर्नेछौँ। उहाँलाई जोरदार तालीले स्वागत दिनु।
ढाका साडी मखमली चोली लाई कान्छी,
धन्यवाद हाम्रो प्यारो बहिनीलाई सुन्दर नाचको लागि। फेरि पनि ताली बजाएर हामी धन्यवाद दिन सक्छौँ। हुन्छ, हामीले अघिदेखि डान्स मात्रै हेरिरहेको छौँ है। अब चाहिँ हामीलाई एउटा गीत गाएर सुनाउनु हुन्छ, अनि हामी सबैजना नाच्नुपर्छ है, सँगै गाउनु पनि पर्छ, नाच्नु पनि पर्छ। हुन्छ?
जय मसीह सबैलाई फेरि। हेलो, तपाईँहरू खुसी हुनुहुन्छ? हामी खुसी छौँ। हामी भेला हुँदाखेरि चाहिँ केही न केही हामीमा आत्मिक वृद्धि चाहिँ हुनैपर्छ। जसरी कुवामा त्यो पानी भर्नलाई लिनलाई आयो नि त्यो स्त्री, को थियो पास्टर? सामरी स्त्री थियो नि, होइन? अनि ऊ त तिर्खाउने पानी पो लिनलाई आएको थियो नि त। तर हामी त अनि उसले के भने, यदि तिमीले मलाई चिने भए, तिमी कोसित बोल्दैछौ भनेर थाहा गरे भए तिमीले चाहिँ उसलाई पानी माग्थ्यौ भने कि प्रभु येशूले। अनि उहाँसँग चाहिँ मसित चाहिँ यस्तो पानी छ, त्यो पिउने चाहिँ कहिले तिर्खाउँदैन भनेछ कि। संसारको पानीले चाहिँ हामीलाई के हुन्छ, त्यो तृष्णा मेट्दैन। हाम्रो आत्माले खोजेको कुरा हुन्छ नि। सबैलाई शान्ति छ अहिले, तर आफूलाई चाहिँ ढाँट्न सक्दैन हामीले। वचन सुनवाईद्वारा चाहिँ विश्वास आउँछ। आमेन। अब हामी जब सुन्छौँ नि परमेश्वरको वचन, परमेश्वरको वचन के छ भनेको छ? जीवित छ भनेको छ नि त। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो भनेको छ नि। अनि वचन देहधारी हुनुभयो। कसले बुझ्नुभयो देहधारी हुनुभयो भनेको? वचन चाहिँ खुद येशू प्रभु फ्लेस शरीर नै बन्नुभयो। अनि तपाईँ हामी बिच, हामी हाम्रो जीवनलाई, हाम्रो दुःखलाई, हाम्रो पीडालाई बुझ्नलाई उहाँ आउनुभयो। अनि हाम्रो पापलाई लिनलाई उहाँ आउनुभयो है। त्यसकारण त हामी यहाँ छौँ नि। प्रभु येशूले हाम्रो पापको ज्याला तिरेर अनन्त जीवन दिनुभएको छ सित्तैमा। अनि यो कुरामा हामी आनन्दित छौँ। क्रिसमसमा मात्र हामी आनन्दित छौँ कि अरू बेला पनि छौँ? तर समस्याहरू आउँदा त हुँदैन नि, होइन? कति ठुलो आशा छ नि हामीलाई, होइन? हो, त्यो आशामा हामी रमाउँ है। एकताल आफै आफैलाई भन्दै गर्नुहोस् क्या तपाईँहरूले, जीवन चाहिँ धन सम्पत्तिको प्रशस्ततामा छैन भनेको छ, होइन? त लुका 12 अध्यायमा है हाम्रो भ्याल्यु छ नि, हामी को हौँ, हामी किन छौँ, हामी आफूले थाहा भएन भने अरूले भन्छ क्या, संसारले भन्छ। हाम्रो छोराछोरीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई बाइबलले, परमेश्वरको वचनले तिमीहरू को हो भनेन भने हामीले प्यारेन्ट्सहरूले सिकाएन भने अब संसारले भन्छ क्या, तिमीहरू यो हो, तिमीहरूको भ्याल्यु यो हो, होइन? अब कोही अनि मान्छेहरू डिप्रेसनमा जाने, इन्सेक्योर हुने, आफ्नो भ्याल्यु थाहा भएन नि त। परमेश्वरको वचन, अनन्तको वचनले बोलेन नि त उसको जीवनमा। त्यही भएर हामीले बाइबलद्वारा हामी बोल्नुपर्छ, हामी प्रत्येकसँग बोल्नुपर्छ। कारण हामी त्यतिखेर तिमीहरूले सत्य थाहा पाउनेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनेको छ नि त। अनि यो भन्दै गर्दा मलाई एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने, को चाहिँ ठुलो हुनेवाला कुरा गरिरहेको हुन्छ क्या, चेलाहरू चाहिँ खुसखुस खुसखुस गरिरहेको हुन्छ। अनि प्रभु येशूले के भन्नुहुन्छ, तिमीहरू जो ठुलो हुन चाहन्छ नि त्यो चाहिँ सबैको सेवक हुनुपर्छ भनेको। अनि त्यसपछि हो, अब म यहाँ अगाडि छु भन्दैमा म ठुलो नसोच्नुहोस् क्या, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि मैले सबैलाई चिनेको पनि छैन अनि सबैलाई मैले त्यति सेवा पनि दिएको छैन। प्रभुले जान्नुहुन्छ नि, होइन? तपाईँहरूले पनि जान्नुहुन्छ। अब मैले आफूलाई ढाँट्न पनि मिलेन। अनि त्यसपछि हामी सबैलाई एकअर्कालाई चिनिराखौँ, होइन? एकअर्कालाई प्रेम गरौँ। हामीलाई अन्तिममा मान्छेले, संसारले चिन्ने भनेको एउटै कुराले हो भनेको छ बाइबलले, अनि त्यो चाहिँ प्रेम हो भनेको छ है। तिमीहरूको यति यो फलानाको मान्छे, यो पावर भएको मान्छे, उसको बोलीमा त पुरा इन्सपेक्टर सबै आउँछ, उसले त न्याय नै किनिदिन्छ, त्यो त संसारको घमण्ड हो नि त, होइन? तर त्यो कुरा त रहिरहँदैन नि त, त्यो क्षणिक छ। भोलि क्रुसको यात्रा चाहिँ एक्लै नै हुने हो। प्रभुसँग हिँड्दै गर्दा चाहिँ एक्लै नै हुन्छ एउटा समयमा। राज्य चाहिँ अनन्तको छ। आजको यो भेटघाट, यो क्रिसमसले चाहिँ, क्रिसमसको दिनले चाहिँ हामीभित्र केही जागेको होस्, हामीभित्र त्यो सत्यताले, तिमीहरूले सत्यता थाहा, सत्य जब मान्छेले सत्य थाहा हुन्छ नि तब स्वतन्त्र हुन्छ। सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि आउँदैछ। लाल समुद्र हेर पटाउँदै, विजयको गीत यहाँ गाउँदैछ, लाल समुद्र, लाल समुद्र हेर पटाउँदै, विजयको गीत यहाँ गाउँदैछ। मेरी क्रिसमस। अब यो समय म पास्टर बाबालाई दिन चाहन्छु। सबै खुसी अनि आनन्दित रहनुहोस्। आमेन। प्रभुले आशिष दिनुभएको होस्। आमेन।
ल हुन्छ, यो क्रिसमस त रातैभरि भनेर चाहिँ क्या हो भनेर कतिजना आतिनु भयो होला। तल खाना पनि त पाक्दैछ नि, हामी खानेछौँ तातो तातो। अनि त्योभन्दा अगाडि अब धेरै छैन हामीसँग, सकियो। म थोरै यहाँहरूलाई क्रिसमस के हो भनेर बताउने छु र हामी त्यस पछाडि यहाँबाट बिदा हुनुपर्छ। अवश्य पनि केही छैन, हामी कति जागरण बस्ने मानिसहरू हौँ, रातभरि रातभरि जागरण बस्ने, कति कति व्रत बस्ने त्यो खालको पृष्ठभूमिबाट हामी आएकाहरू हौँ। तर केही छैन, अहिले एक घन्टा अलिक बढी कार्यक्रम भयो भन्दैमा, तर एक घन्टा लामो हुँदैन। हामीले चाहिँ कति बजेदेखि भने 6 बजे सुरु गरेर हामीले 7:30 सिद्ध्याउने, खानपिन गर्दा 8 बजे बिदा हुने भनेका थियौँ। तर कस्तो भयो भने सुरु गर्दै झन्डै 6:20 भयो। त्यस कारणले सायद खाइसक्दा पनि त अब 20 मिनट पर त जाने नै होला, तैपनि ठिकै छ, 7:30 भएछ। अब म 2-4 मिनट तपाईँको समय लिन्छु, त्यसपछि हामी होलसेलमा यहाँ क्रिसमसको शुभकामनाका गीतहरू गाउँदै परमेश्वरको महिमा गर्ने नै छौँ, अनि मात्रै हामी बिदा हुनेछौँ। यदि कोही तल हुनुहुन्छ भने अझै कसैले सूचना गरेर एकछिन माथि नै आइदिनुहोस् भन्नुहोला, किनभने कतिजना तल जानुभयो ला अरू जानुभएछ म मात्रै छोडिएँ भन्नुहुन्छ यहाँ भएकोहरूले। त्यही भएर तल गएकोलाई पनि यता खबर गरिदिनु, एकैछिन यहाँ आउनु अनि एकैचोटि बिदा भएर हामी निस्क्यो भने राम्रो हुनेछ। आमेन। र आउनुभएका सबैजनालाई पहिलो पटक यो हलभित्र छिर्नुभएका र आजै मात्रै आउनुभएका कतिजना हुनुहुन्छ, तपाईँहरू सबैलाई एकदमै स्वागत भन्दै यस मण्डलीको एउटा पास्टर एउटा सेवकको नाताले म तपाईँलाई हृदयदेखि नै एकदमै welcome, एकदमै स्वागत भन्न चाहन्छु। र जतिजना हामी यहाँ आइरहेकाहरू छौँ यहाँहरूलाई पनि धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छु आउनुभयो। र क्रिसमस 2082 अर्थात् क्रिसमस 2025 को यहाँहरूलाई हृदयबाट नै म शुभकामना दिन चाहन्छु। अघि हाम्रो दाईहरूले, हाम्रो अगुवाहरूले सबैले पनि बताउनु भयो, हामीले हिजो अस्तिदेखि पनि सुन्यौँ, हामीले आज दिउँसो पनि धेरै सुन्यौँ, आज हामी धेरै सुन्न सक्दैनौँ। कति भने होला, एउटै कुरा भन्ने पनि होला, तर अझै पनि केही कुरा त बाँकी नै जस्तो लाग्यो मलाई। म तपाईँलाई एउटा पद पढ्न चाहन्छु बाइबलको, कि त्यो पद चाहिँ हो यूहन्ना 3 अध्यायको 16 पद, जहाँ लेखिएको छ क्रिसमस के हो भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। यूहन्ना 3 अध्यायको 16 पदमा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। क्रिसमस भनेको चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रेम गर्नुभएर यो संसारमा मानव रूप लिएर उहाँ जन्मिनु भएको दिन चाहिँ क्रिसमस हो, क्रिसमस थियो। त्यसैले किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। क्रिसमस भनेको चाहिँ नष्ट हुने सन्देश होइन, नष्ट हुने पर्व होइन, नष्ट भइसकेकाहरूको जन्म जयन्ती मनाउने कुरा होइन, तर क्रिसमस भनेको चाहिँ जन्मिएको बर्थडे संगति हो, अर्थात् बर्थडे सेलिब्रेसन गर्ने एउटा पर्व हो। अनि क्रिसमस भनेको चाहिँ परमेश्वर मानिस भएर यस धरतीमा जन्मिनु भएको दिन हो। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर मानिस भएर यस धरतीमा आउनु भएको थियो। कसको लागि आउनु भएको थियो? हजुरको लागि आउनु भएको थियो, मेरो लागि आउनु भएको थियो। व्यक्तिगत हामी सबै पापी मानिसहरूको लागि यस धरतीमा आउनु भएको दिन चाहिँ क्रिसमस थियो। क्रिसमस अर्को एउटा चाड होइन। क्रिसमस अघि पनि भन्नुभयो झिलिमिली होइन। क्रिसमस अरू कुराहरू होइन। क्रिसमस चाहिँ प्रेमको दिन हो। परमेश्वरले मानिस जातिलाई यति धेरै प्रेम गर्नुभयो, धेरै देवी देवताहरू यो संसारमा जन्मिए आए, तिनीहरूले चाहिँ मानिसलाई नाश गर्न आए भनेर लेखिएको छ। हेर्नुहोस् त, देवताहरू के गर्न आए, भगवानहरू के गर्न आए? पापीहरूलाई नाश गर्न आए। सुन्नुहोस् है यो दुई चारवटा कुराहरू। पापीलाई नाश गर्न भगवानहरू जन्मेर आएका भगवानहरू, देवता देवतीहरू चाहिँ। तर येशू ख्रीष्ट चाहिँ कुनै धर्म स्थापना गर्न आउनु भएन, तर उहाँ चाहिँ पापीहरूलाई नष्ट गर्न होइन, पापीहरूलाई बचाउन आउनु भएको थियो। प्रेम गरेर बचाउन आउनु भएको थियो। अनि कस्तो प्रेमिलो परमेश्वर होला जसले हामी जस्ता तुच्छहरूलाई, पापीहरूलाई, परमेश्वरको दृष्टिमा अत्यन्तै शत्रु भएका मानिसहरूलाई, हामीलाई रिस उठाउने, हामीसँग सम्बन्ध बिगारेका शत्रुहरू भन्छौँ नि, कतिजना मेरो शत्रु हो भन्छौँ नि, त्यो शत्रुको त मुख पनि हेर्नु नपरोस् भन्छौँ नि हामी। तर परमेश्वर र हाम्रो बिचमा पनि यस्तै शत्रुता थियो। मान्छेले परमेश्वरलाई भेट्न सक्दैन थियो, मान्छेले परमेश्वरसँग कुरा गर्न सक्दैन थियो, कारण परमेश्वरबाट मान्छे अलग भएको थियो पाप गरेको कारणले। तर परमेश्वर आफै मान्छेलाई बाटो देखाउन, फर्काउन, प्रेम गर्न, माया गर्न आउनुभयो, क्षमा दिन आउनुभयो। तिमीहरूले पाप गर्यो, मैले तिमीहरूलाई अझै माया गरे, बचाउनको लागि आएँ भनेर उहाँ आउनुभयो। हेर्नुहोस् त, अरू भए हामी भए आउँथ्यौँ होला कसैलाई, अह ठिक्क पर भन्थ्यौँ होला। तर परमेश्वर चाहिँ हामी जस्ता पापीहरूलाई बचाउन ईश्वर मानिस बन्नुभएको दिन चाहिँ 2000 वर्ष अगाडि क्रिसमस थियो। त्यसकारण हामी क्रिसमस आज यो मनाइरहेका छौँ। क्रिसमसमा हामीले आनन्द गरिरहेका छौँ, नाचिरहेका छौँ, गाइरहेका छौँ। बडो आनन्दको, खुसीको, पाप क्षमाको, शान्तिको, सत्यको र अनन्त जीवनको सुख खबर तपाईँहरूको बीचमा हामीले यता र उति आदान प्रदान गरिरहेका छौँ। हाम्रो छिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो आफन्त इष्टमित्रहरूलाई हामीले भनिरहेका छौँ, तपाईँलाई पनि स्वागत छ, तपाईँ पनि आउनुहोस्, क्रिसमस के हो बुझ्नुहोस् भनिरहेका छौँ। क्रिसमस कुनै धर्म होइन, फेरि पनि भन्छु। क्रिसमस कुनै पर्व होइन, फेरि पनि भन्छु। क्रिसमस एउटा त्यस्तो दिन हो जो विश्वका अहिलेका 8 अरब मानिसहरूमध्ये अरबौं मानिसहरूले एकैसाथ मनाउँछन्, सबैभन्दा लामो बिदा लिन्छन्, डिसेम्बर महिनाभरि बिदा हुन्छ, बुझ्नुभयो? ठुलो धनराशि खर्च गर्छन्, ठुलो धनराशि। तपाईँ जानुहोस् अमेरिका, अस्ट्रेलिया, बेलायत, सम्पूर्ण विश्वका देशहरूमा तपाईँका यदि छोराछोरी पुगेका छन् भने, साथीभाइ पुगेका छन् भने सहरै झिलिमिली छ, ठुलो धनराशि खर्च भएको छ। क्रिसमसमा जति खर्च कहिले हुँदैन, क्रिसमस जस्तो लामो बिदा कहिले कहीँ दिइँदैन, ठुलो धुमधामका साथ क्रिसमस मनाइन्छ। कारण ख्रिस्ट येशू पापी मानिसको लागि जन्मिनु भएको परमेश्वर मानव रूप लिनुभएको दिनलाई सम्झना गरेर यी सबै कुरा गरिने गरिन्छ। अब नेपालमा पनि यस्तो खालको थोरै समयहरू मानिसहरूले गर्दै आएका छन्, बिदा दिने चलनहरू आउँदै आएको छ, सबै कुरा भएको छ। अब क्रिसमस भनेको त्यही बिदा लिने, रमाउने, यताउति गर्ने, आज त ए बिदाको दिन छ घुम्न जाउँ भन्ने दिन होइन। क्रिसमस भनेको चाहिँ के हो त? परमेश्वर मान्छे बनेर मलाई प्रेम गर्न, मलाई क्षमा दिन, मलाई स्वर्गमा लान आउनुभएको दिन रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब अझै अलिकति बताउँछु। यो संसारको सृष्टिकर्ता, यो ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर, जसले सबै कुराहरू बनाउनु भयो, जङ्गली जनावर बनाउनु भयो, हात्ती बनाउनु भयो, कुकुर बनाउनु भयो, बाँदर बनाउनु भयो, पशु पन्छीहरू सबै बनाउनु भयो, अनि समुद्रमा भएका सबै प्राणीहरू उहाँले बनाउनु भयो। त्यो परमेश्वर जसले हामी मानिसलाई पनि बनाउनु भयो अनि मानिसलाई यस धरतीमा राख्नु भएको थियो। पहिलो मान्छेलाई त्यो मान्छेले पाप गरे, पहिल्यै मान्छे हाम्रो पुर्खाले पाप गरेको कारणले गर्दा हामी सबैमा समस्या आयो, पाप आयो। हामीले झुट बोल्न कसैलाई सिकाउनु पर्दैन, हाम्रो बच्चालाई झुट बोल है भन्नु पर्दैन, चोर है भन्नु पर्दैन, उनीहरू आफै गर्न थाल्छन्। किन? उनीहरूसँग त्यही पाप छ भित्र, त्यही स्वभाव छ बाबुबाजेदेखिको, पुर्खाको। अनि त्यो पाप लिएर जन्मिएको मानिस, तपाईँ हाम्रा बालबच्चा, तपाईँ हामी सबैजना एक दिन यो संसारबाट बिदा हुन्छौँ, मर्छौँ। मरेपछि कहाँ जाने? तिनवटा प्रश्न मान्छेले आफूलाई सोध्नुपर्छ, म कहाँबाट आएँ, म किन आएँ, म कहाँ जाँदैछु? अनि जब यो संसार हामी छोड्छौँ एक दिन, हाम्रो बालबच्चाले पनि एक दिन छोड्छन्, हामीले कमाइदिएको धन सम्पत्ति पनि रहिरहँदैन, हाम्रा बालबच्चाहरू पनि एक दिन रहँदैनन्, हामी पनि रहँदैनौँ। तब कहाँ जाने? कहाँ जाने? जाने ठाउँ धेरै छैन।
कहाँ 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 जानु पर्दैन, कि जाने हो स्वर्ग कि जाने हो नरक। अब स्वर्ग जानको लागि चाहिँ स्वर्गको परमेश्वरलाई चिन्नु पर्यो र मात्रै हामी स्वर्ग जान सक्छौँ। त्यही परमेश्वर जो स्वर्ग छोडेर 2000 वर्ष अगाडि आउनुभएको थियो, उहाँलाई हामीले चिन्यौँ, विश्वास गर्यौँ भने मात्रै हामी स्वर्ग जान सक्छौँ। यदि उहाँलाई चिनेनौँ भने हामी नरक जानुपर्छ। हाम्रा बालबच्चा नरक जान्छन्, हाम्रा सबै पुस्ता नरक जान्छन्, हिजोका पुस्ता पनि नरक गए जसले येशूलाई चिनेनन्। यसैले याद गर्नुहोस् त, येशूलाई चिन्नु, विश्वास गर्नु, उहाँसँग सम्बन्ध गाँस्नु चाहिँ क्रिसमस हो। उहाँसँग सम्बन्ध गाँस्नु चाहिँ क्रिसमस हो। यदि हामीले उहाँसँग सम्बन्ध नगाँसिकन हामीले क्रिसमस मनायौँ भने के अर्थ भयो? त्यस कारणले आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले येशू ख्रीष्टलाई हृदयले विश्वास गर्यौँ। अघि भर्खरै राजेश भाइले भन्नुभयो, विश्वासद्वारा मात्र यो कुरा हुन्छ। विश्वास नगरे त कसरी हुन्छ? नदेखेको कुरालाई विश्वास गर्ने। हाम्रो भित्र मुटुलाई हामीले देखेका छैनौँ, तैपनि मुटु छ भनेर हामी विश्वास गर्छौँ नि। मुटुले गर्दा हामी धड्किरहेको छ, बाँचिरहेका छौँ, सास फेरिरहेका छौँ नि, फोक्सो छ नि हामीसँग, देखेका छौँ त छैन। हाम्रो परमेश्वर पनि हुनुहुन्छ, उहाँले हाम्रो चलाइदिइरहनु भएको छ, चलाइदिइरहनु भएको छ र हामी बाँचिरहेका छौँ। यसकारण यो परमेश्वरलाई हामीले पनि प्रभु तपाईँ हुनुहुँदो रहेछ, धन्यवाद, तपाईँले मलाई फोक्सो चलाइदिनु भएको छ, मुटु चलाइदिनु भएको छ, किडनीले काम गरिरहेको छ, आँखा चलाइदिनु भएको छ, कान सुन्ने बनाउनु भएको छ, मलाई बनाउनु भएको रहेछ, सबै पशु प्राणी बनाउनु भएको छ, यो घाम बनाउनु भएको छ, जुन बनाउनु भएको रहेछ, तारा सबै तपाईँले बनाउनु भएको रहेछ, तपाईँ नै मान्छे बनेर यस धरतीमा आउनु भएको रहेछ 2000 वर्ष अगाडि। तपाईँलाई म आजदेखि विश्वास गर्छु, मेरो पाप क्षमा गरिदिनुहोस्, म नरक जानु नपरोस्, म स्वर्ग आउन चाहन्छु, मलाई पनि सहायता गर्नुहोस् ल भन्नुभयो भने पुग्छ। ए बोका ल्याउनु पर्दैन, राँगा काट्नु पर्दैन, भाले चाहिँदैन, अन्डा ल्याउनु पर्दैन, केही पनि धामी बोलाउनु पर्दैन, बाहुन बोलाउनु पर्दैन, कुनै हो दारी जुङ्गा भएको के भन्छ सन्त महन्त बोलाउनु पर्दैन, साधुहरू बोलाउनु पर्दैन। उनीहरू पनि हामी जस्तै मान्छे हुन्। एउटा उदाहरण सम्झेँ मैले, कर्कलाको पातमा भएको त्यो पानीलाई चाहिँ एकजना मान्छे समस्या नभएको मान्छेले छोयो भने हिरा हुन्छ अरे भने। अनि कस्तो समस्या नभएको भन्दा नपाद्ने मान्छे, हाँस्नुहोस् न हौ, नपाद्ने मान्छेले कर्कलाको पातमा बर्खाको समयमा त्यो रहेको पानी यसो उडिल्छ नि, त्यो पानीलाई समात्यो भने हिरा मोती बन्छ अरे। अब म बहुमूल्य बन्छ भनेपछि त सबै मान्छेलाई प्रश्न अन्तर्वार्ता गर्ने मान्छेले गएर सोध्दा तपाईँ पाद्नुहुन्छ? पादिहाल्छु, नपाद्ने को छ होइन? अनि एउटाले सल्लाह दिएछ, एउटाले के सल्लाह दिएछ भने होइन राजदरबारमा जाऊ, राजाले पाद्दैनन् भनेछ। अनि राजालाई बिन्ती पत्र पठाएर गएर राजासँग गएर भेट्न गर्दा एउटा विशेष काम परेको छ हजुर, हामीलाई भेट्ने समय दिनुहोस् भनेपछि उसले धेरै समय सार्दा सार्दै एक दिन बोलाएछ। अनि गएर के चाहिँ सोध्न आँट्यो त गएर आऊ भन त भनेर भन्दा त तपाईँ पाद्नुहुन्छ कि हुन्न भने। किन? यो कर्कलाको पातमा अडिएको पानीलाई, ढिका ढिका भएको पानीलाई नपाद्ने मान्छेले छोयो भने हिरा मोती बन्छ अरे, तपाईँ पाद्नुहुन्छ भने हे म पनि मान्छे हो, पादिहाल्छु नि भनेर राजाले पनि भने। भनेपछि बरु रानीलाई गएर सोध न, उसले पो पाद्दिनन् कि भनेर भन्दाखेरि त रानीलाई फेरि गएर सोद्धा त मेरो पनि बेला बेला खुसिहाल्छ नि भने। प्रियहरू, मैले यो किन यो उदाहरण भनेको भन्दा कोही पनि मान्छे यो संसारमा समस्या नभएको, पाप नभएको सिद्ध मानिस कोही पनि छैन। राजा पनि छैन, सन्त महन्त पनि छैन, कुनै धर्मको ठेकदार पनि छैन, कुनै देवी देवता पनि, कुनै पनि यो संसारमा जो जन्मेर आयो नि त्यो सबै मान्छेको छ के छ? पापी छ। पापीले पापीलाई, अन्धाले अन्धालाई डोर्याउन सक्दैन, पापीले पापीलाई बचाउन सक्दैन, नरकबाट बचाएर स्वर्ग लान सक्दैन। तर एउटा निष्पापी निष्कलङ्क व्यक्तिको आवश्यकता पर्थ्यो जसले सबै पापीको लागि रगत बगाएर पाप क्षमा गराएर स्वर्गमा लान सक्थ्यो। त्यो व्यक्ति को थियो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ कन्याको कोखमा गर्भधारण भएर आउनुभयो। पृथ्वी बनाउने, स्वर्ग बनाउने, घामजुन बनाउने, तारा बनाउने, समुद्र डाँडा पाखा हावा बनाउने, सबै बनाउने परमेश्वर कन्याको कोखमा गर्भ लिन सक्नुहुन्न थियो। कतिले भन्छन् हे कन्याबाट पनि कसरी बच्चा पाउँछ भन्छन्, हो हामीलाई पनि थाहा छ। तर परमेश्वरलाई त सम्भव छ, उहाँले सबै बोलेको भएर बनाउनुहुन्छ भने कन्याको कोखमा गर्भ लिन सक्नुहुन्न। उहाँ कन्याबाट आउनुभयो, जन्मिनुभयो, कुनै पुरुष बिना पाप गर्नु भएन, सबै मानिसको पाप बोकेर मर्नुभयो, टाँगिनुभयो, तेस्रो दिनमा गाडिएकोबाट बौरी उठ्नुभयो, अनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। इतिहासमा कोही बौरी उठेन, उहाँ ईश्वर हुनुहुन्छ भनेर प्रमाणित गरिदिनु भयो। त्यति मात्र होइन, उहाँले मरेको लाजरसलाई 4 दिनदेखि गनाएको लासलाई लाजरस बाहिर आऊ भन्नुभयो, चिहानबाट कात्रोसहित बाहिर आयो। मरेको मान्छेलाई मसान घाटमा लगिरहेको थियो, रुइरहेको थियो आमा, एउटा विधवाको छोरो थियो, विधवा श्रीमान मरेको बालबच्चा नभएको एउटा मात्रै छोरो थियो, बिचरा त्यही छोरो पनि मरेर मसान घाटमा लाँदै गर्दा रुइरहेको विधवालाई उहाँले देख्नुभयो येशूले, अनि किन रोइरहेको छ, मेरो छोरो मऱ्यो, उसलाई बोलाऊ यता। अनि त्यो लास बाँच्यो। याइरस भन्ने व्यक्तिको नाम छोरी थिएन, त्यो छोरी बिती।
त्यो घरमा उहाँले जानुभयो, छोरी उठ भन्नुभयो लासलाई जुरुक्कै। प्रभु येशूले यस्ता मरेकाहरू धेरैलाई उठाउनु भयो, अन्धाहरूलाई आँखा दिनुभयो, कान नसुन्नेलाई कान सुन्ने, जन्मेदेखिका लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो। त्यति मात्र गर्नु भएन, उहाँ आफै मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि चिहानबाट बौरी उठ्नुभयो, 40 दिन बस्नुभयो, अनि 40 दिन बसेर स्वर्ग जानुभयो। जसले मलाई विश्वास गर्छ म स्वर्गमा लान्छु, नरकमा जानु पर्दैन भन्नुभयो। त्यस्तो जीवित परमेश्वरलाई हामीले विश्वास गरेका हौँ। हामीले कुनै धर्म मानेका होइनौँ। क्रिसमस धर्म मान्नु होइन, क्रिस्चियनहरूको धर्मको पर्व होइन क्रिस्चियन। हामी सबै मानिस जातिको पाप क्षमा गर्न आउनुभएको परमेश्वरलाई साँच्चै नै धन्यवाद दिएर आफूले स्वीकार गरेर सम्बन्ध स्थापना गरेर आनन्द मनाउने दिन चाहिँ क्रिसमस हो। आमेन। त्यसैले यो क्रिसमसको सन्देश तपाईँहरूलाई यही छ। यदि तपाईँहरूलाई यो कुराले मनमा छोयो भने तपाईँले अहिले नै भन्न सक्नुहुन्छ, प्रभु येशू मलाई पनि बचाउनुहोस्, म कुनै धर्ममा अल्मलिरहन चाहन्न, कारण अहिले नै मेरो सास गयो भने म नरकमा जाने रहेछु। म तपाईँलाई मेरो हृदयमा विश्वास गर्छु, मेरो पाप क्षमा गरिदिनुहोस् र मलाई तपाईँको सन्तान बनाउनुहोस् र म अहिले मरेँ भने पनि नरकमा होइन तपाईँको घरमा आउन पाऊँ भनेर मुखले भन्नुभयो, हृदयले विश्वास गर्नुभयो भने पुग्छ। यति गर्नुभयो भने चाहिँ तपाईँले साँच्चीकै अर्थ बुझ्नुभयो क्रिसमसको, र परमेश्वर पनि खुसी हुनुहुन्छ, तपाईँको जीवन पनि खुसी हुनेछ। कोही चाहनुहुन्छ अहिले? अहिले मौका छ यो, के त भरे सुत्दा सुत्दै बिहान उठ्दाखेरि आँखा चिप्लिरहेको हुने हो। त्यसकारण अहिले मौका छ, आउन सक्नुहुन्छ। होइन म अब यो कुराले छोयो, म आउने शनिबारदेखि आउँछु भन्न सक्नुहुन्छ। होइन अब म सल्लाह गर्छु भन्न थाल्नु, फेरि अर्कोले मजा भन्न थाल्छ। सल्लाह नसुन्नुहोस्, हल्ला नसुन्नुहोस्, तर येशूलाई हृदयमा विश्वास गर्नुहोस्। मैले आजभन्दा 25-26 वर्ष अगाडि एक्लै निर्णय गरेको, गाउँबाट जुत्ताको माला लगाएर पठाउन लागेको थिएँ, तैपनि केही फरक पर्दैन भनेर गरेँ। आज गाउँभरि विश्वासी भयो, कति मान्छे भए। त्यसकारण एक्लैले गर्ने हो निर्णय बुझेपछि सल्लाह लिन नजानुहोस् र तपाईँले प्रभु येशूलाई स्वीकार गर्नुहोस्। तपाईँले अनन्त जीवन पाउनुहुन्छ, अनन्त जीवन, कहिल्यै नमर्ने जीवन पाउनुहुन्छ। यो चाहिँ क्रिसमसको वास्तविकता हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। क्रिसमसको फेरि पनि शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय पास्टर बालाई, एकदम सरल तरिकाले भनिदिनु भयो कि क्रिसमस के हो र येशू ख्रीष्ट को हुनुहुन्छ भनेर है। अनि हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो आन्टीहरू आउनुभएको छ, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गर्छु। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रो दुईटा नाच बाँकी छ, दुईटा हुँदैन तिनवटा भनौँ, दुईटा चाहिँ हाम्रो नानी बाबुहरूको र एउटा अन्तिम चाहिँ हामी सबैजनाको। हामी सबैजना ननाचिकन यहाँ कार्यक्रम अन्त्य हुँदैन है। हुन्छ, यो समय चाहिँ हामी हाम्रो रेबिका बहिनीको टिमलाई बोलाउन चाहन्छौँ नाचको लागि। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु।
धन्यवाद हाम्रो बहिनीहरूलाई, एकदम सुन्दर तरिकाले नाचिदिनु भयो, परमेश्वरको महिमा गरिदिनु भयो। उहाँहरूलाई ताली बजाएर धन्यवाद दिउँ। अनि निम्ति हामी एकअर्कालाई शुभकामना दिउँ है त। म मेरी क्रिसमस भन्छु, हजुरहरू ह्याप्पी क्रिसमस भन्नु होला है। अनि जब म ह्याप्पी क्रिसमस भन्छु हजुरहरू मेरी क्रिसमस भन्नु होला है त। Happy Christmas, merry Christmas, happy Christmas, क्रिसमसको वाह है। अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रो एउटा नाच बाँकी नै छ र त्यो नाचको लागि चाहिँ हामी हाम्रो सन्डे क्लासको बहिनीहरूलाई बोलाउँछौँ र उहाँहरूलाई फेरि जोरदार तालीले स्वागत गरौँ।
मैले ख्रीष्टसँग नयाँ नाता गाँसेको। यो मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको, राखेको। मैले ख्रीष्टसँग नयाँ नाता गाँसेको, गाँसेको। यो मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको, राखेको। माया लाएर, खुसी छाएर, यो मेरो जीवन झन् झन् बदलिँदै आयो। माया लाएर, खुसी छाएर, यो मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन झन् झन् बदलिँदै आयो। महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो। ओहो, सुनिरहु झैँ लाग्यो। हो, महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो।
बजाएर धन्यवाद दिउँ न हामी। र सबैजनाको डान्स बाँकी छ है एउटा, अनि त्यसपछि मात्र अन्त्य हुनेछ। र त्योभन्दा अगाडि चाहिँ मलाई एउटा सूचना प्राप्त भएको छ। आज क्रिसमसको उपलक्ष्यमा केही मायाको चिनो आएको छ र यो चाहिँ हाम्रो आदरणीय बबिताजीको तर्फबाट आएको छ र यो कसको लागि आएको छ म भन्ने छैन, उहाँले आफै गएर दिनुहुनेछ र त्यहीँबाट थाहा पाउन सक्नुहुन्छ है कसको लागि आएको रहेछ भने। हामी बबिता दिदीलाई स्वागत गरौँ ताली बजाएर।
मलाई अलरेडी स्वागत छ भन्ने।
यो कसको लागि आएको होला त? हुन्छ, यो मायाको चिन्ह चाहिँ हाम्रो आदरणीय गुरुबा र गुरुआमाको लागि आएको छ। उहाँलाई ताली बजाएर धन्यवाद दिउँ न।
जय मसीह सबैजनालाई, र सबैजनालाई मेरी क्रिसमस भन्छु है। एकचोटि लास्ट सुनेको छैन, तर मेरो त्यस्तै पनि ठुलो स्वर छ, सुन्नु भएको होला होइन। यो चाहिँ उहाँहरूका लागि, हाम्रो पास्टर बुवा र पास्टर मम्मीका लागि भनौँ न होइन, जसलाई प्रभु यीशुले एउटा गोठालाको रूपमा हाम्रो लागि दिनुभएको छ होइन। उहाँहरूले हामीलाई वर्षौँ वर्षौँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। जहिले पनि हामी बिरामी हुँदा होस्, जे हुँदा होस्, उहाँहरूलाई एक कल कसैले गर्छ भने पनि उहाँहरू त्यतिखेर नै त्यहाँ उपस्थित हुनुहुन्छ होइन। सबभन्दा अगाडि हाम्रो अगाडि उभिने, जतिखेर पनि हामीलाई दुःख कष्ट जे पर्दा पनि हाम्रो अगाडि उभिने, हामीलाई सम्झिने उहाँहरू हुनुहुन्छ। त्यो चिजले केही हुनेवाला त छैन, तर एउटा मायाको चिन्हको रूपमा म उहाँहरूलाई उपहार दिन चाहन्छु है। यो मेरो मनमा आएको, अनि त्यही भएर मैले उहाँहरूका लागि केही उपहार ल्याएको छु। त्यो उहाँहरूले ग्रहण गर्नुहुनेछ, जस्तो भए पनि लिनुहुनेछ र त्यसद्वारा परमेश्वरलाई महिमा नै हुनेछ। र उहाँहरूका लागि हामी फेरि एकचोटि जोरदार ताली बजाउँ ल।
हुन्छ, उहाँले यो मायाको चिन्ह प्रदान गर्नुहुन्छ र हामी चाहिँ ताली बजाउनेछौँ है त। हुन्छ, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि धन्यवाद। आजको कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, हजुरहरूले वचनहरू सुन्नुभयो, मलाई लाग्छ कि सिक्नुभयो हजुरहरूले, आज केही थाहा पाउनुभयो क्रिसमस के रहेछ, येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भनेर है। हामी फेरि एकचोटि सबैलाई ताली बजाएर धन्यवाद दिउँ। र अब यहाँ एउटा गीत बज्नेछ र हामी सबैजना होलसेलमै नाच्नेछौँ है त। अनि मात्रै हामी जानेछौँ, तल केही खानेछौँ, अनि मात्रै हामी घर जानेछौँ आफ्नो। हुन्छ? हुन्छ, हस्, धन्यवाद हजुर। सबैजना नाच्नुपर्छ है।
ढोका खुल्ली बाहिर जान पाइँदैन है, आइदिनु।
यहाँनिर राख्नु भलाउँछ क्या।
छैन निराशै आरामै छैन, येशूको निम्ति नगाएसम्म आरामै छैन, आरामै छैन, निराशै आरामै छैन,
पाएन आऊ।
आरामै छैन। गौरै च्याम्पा बजाई स्वर्गमा, गौरै च्याम्पा स्वर्गमा स्वर मिलाए छैन यो
नेट चले छैन। ए चार्ज त सकिसक्यो। कति छ? 5।